के छ?
ठिक छ।
के भयो त्यस्तो निराश निराश जस्तो देख्छु त?
Oh my God. धेरै।
किन चिन्नु उहाँलाई?
चिन्दैन र? ओ my God भन्छ होला।
के भयो तपाईँलाई?
मलाई के भएको छ? किन यस्तो सेक्सी भएर आउनुपर्छ र?
अँ, किन तपाईँलाई कुर्तावाली मन पर्यो?
मलाई कुर्तावाली होइन,
म त सिम्पल छु नि।
Oh my God, don't जज me.
म अरू केटासँग गएको देख्यौ।
मेरो क्यारेक्टरमा नबोल्नु।
Character, that's not a character.
Listen up, listen up, मेरो क्यारेक्टरमा नबोल्नु।
ले क्यारेक्टर होइन त्यो।
What about you?
टोइलेटमा गएर मजा आयो होला नि त।
What about you?
हल्ला सुन्न आएन के, म डेट बस्न आएको यहाँ।
What about you? तपाईँ जानु। Oh my God, तपाईँ असाइडै हुनु, हाम्रो कुरा हो नि।
हल्ला झगडा गर्न सुन्न आए, म डेट बस्न आएको त यहाँ।
He is my boyfriend नि,
क्या बोला तूने?
ओ my God,
boyfriend होइन, कुन एङ्गलबाट बोयफ्रेन्ड हो?
होइन?
त्यत्रो गरिसकेपछि पनि you think like boyfriend?
oh my God, मैले के भनेको थिएँ? Committed थिइनँ भनेको थिएँ, तर म माया गर्छु नि त।
Committed होइन, कमिटेड मान्छेले एउटा अरू केटासँग गएर रोमान्स गर्नुमा धेरै फरक छ। तिमी भन्छौ नि फ्लो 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 फ्लो, जिन्दगीमा फ्लो मात्र जानु हुँदैन के, फ्लोमा।
त्यसलाई रोमान्स भन्दैन। देखेको सबै कुरा सत्य हुँदैन। मैले गरेको एफोर्ट देख्नुभयो?
मैले गरेको एफोर्ट छैन, मैले गरेको एफोर्ट छैन।
छ, सुन्नु,
ओ my God, एउटा कुरा भनौँ,
तपाईँ मेरो मात्र गल्ती देख्नुहुन्छ, तपाईँ चाहिँ अरूसँग बोल्नु भएन।
फ्लो होइन के, फ्लो। म कोसँग बोलेँ?
यो त फर्मेट हो त भने के?
झगडा गर्ने
फर्मेट
तपाईँ नबोल्नु।
घन्टाका फर्मेट हुन्छ, घन्टाका फर्मेट हुन्छ।
सी, यही बिहेभियर मलाई मन नपरेको हो।
गएर टोयलेटमा गएर त मुख गरेको छैन।
I don't need aggressive man. कति नै भयो।
यस्तो केटीलाई हुन्छ। यो केटी भनेको आमा बुवाले संस्कार दिएको पो राम्रो हुन्छ त यार।
Don't talk about character.
दुःख भनेको थाहा छ?
क्यारेक्टरमा नजानु, क्यारेक्टरमा नजानु।
क्यारेक्टर आमा बाउले यार एउटा हुन्छ नि तरिका यार।
अति नै भयो।
माया गर्छु माया गर्छु भने मैले एफोर्ट कति लगाएँ यो केटीलाई थाहा छ? कति हर्ट भएँ म।
प्लिज, एकछिन न एकछिन, सबैजना साइलेन्ट साइलेन्ट हुनु न।
फ्लो फ्लो भनेको फ्लो फ्लो मात्र भनेर हुन्छ, फ्लो फ्लो मात्र भनेर हुन्छ। म इन्स्टाग्राममा त्यो डक्टरसँग जाँदाखेरि एकचोटि तिमीलाई भएन फिल कि मैले यस्तो गर्नु हुँदैन भनेर?
भएको थियो, तपाईँले मलाई मन पऱ्यो बोल्दाखेरि चाहिँ के भएको थियो? आफ्नो मिस्टेक हेर्नुभयो?
हो बोले, मैले मिस्टेक हेरेँ, मैले मिस्टेक हेरेँ, मैले मिस्टेक हेरेँ।
आफ्नो मिस्टेक हेर्नुभयो?
तिमीले सक्दैन थियौ,
मैले जब एउटा कहाँनिर त्यतिखेर 24 आवर्स बस्दाखेरि मैले हल्का एफोर्ट देखाएँ।
तिमीले मसँग हर्ट भने जो पनि आउँछ मुला यार, एक झापड हान्छ जान्छ यार। के म हो युज गर्नलाई? जो पनि आउँछ यार युज गर्ने।
सी, तपाईँको ल्याङ्ग्वेज यस्तै छ के? तपाईँको ल्याङ्ग्वेज यस्तै छ।
ल्याङ्ग्वेजको कुरा होइन यो भनेको। तिमीले माया कसैलाई गरेको भए थाहा हुन्छ बल्ल कति हर्ट हुन्छ।
थाहा छ मलाई, म पनि बेला हर्ट भएको हो, बुझ्छु म।
हर्ट भएको मान्छेले यस्तो गर्छ?
के गरेँ मैले?
हर्ट भएको मान्छेले डक्टर अरू केटासँग गएर चुप्पुक्क गर्छ?
के गरेँ मैले?
बसेर explain पनि गर्न मिल्छ नि यो कुरालाई
Oh my God.
हामी हर्ट हुँदैनौ, हामी हर्ट हुँदैनौ, हामी हर्ट हुँदैनौ।
नर्मल तरिकाले।
मेरो मन छैन, मेरो मन छैन।
Listen up, listen up. भयो, भयो।
मैले इन्स्टाग्राममा ब्लग गरिदिएँ हो, टिकटकमा सबै भिडियो ब्लग गरिदिएँ। म पनि त यार, म पनि त मान्छे हो नि यार।
हो,
उसलाई त माया गरेको थिएँ मैले, एफोर्टहरू सबै चिज गरेँ यार।
डिसरेस्पेक्ट भयो नि त।
डिसरेस्पेक्ट भन्नाले यो मायाले गर्दाखेरि हो नि त, मैले त माया गरेँ हो नि त।
मलाई कुट्नु होला। मेरो बाबाआमाले मलाई, लिसन अप, मेरो कुरा सुन्नु।
मैले कसैले होइन, मेरो सुन्नु पहिला, मैले तिमीलाई जिन्दगी हात लगाएको छ कहिले लगाएको छ?
लाउनु भएन, लाउनु भएन। यो एग्रेसिभ मलाई मन पर्दैन, मलाई मन पर्दैन।
यो एग्रेसिभ हो, तर मलाई पनि थाहा छ कहाँ गर्न पर्छ।
म यस्तो फ्यामिलीमा हुर्केको हो, आजसम्म मेरो बाबाआमाले मलाई यसरी छुनु पनि भएको छैन।
तिमी पैसामा हुर्केको हो, तिमी पैसामा हुर्केको, तिमी मायामा हुर्केको होइन।
पैसाको कुरा छैन यहाँ, पैसा, ओ my God, पैसाको कुरा छैन यहाँ, पैसाको कुरा छैन, छैन।
तिमी जो मान्छे पैसामा हुर्किन्छ नि, पैसाको कुरा छ, पैसामा नहुर्केको मान्छे मनी म्याटर गर्छ तिमीलाई।
मलाई लभ भएपछि मनी म्याटर गर्दैन। यति कुरा बुझ्नु, यति कुरा बुझ्नु, मलाई मनी म्याटर गर्दैन।
तिमीलाई मनी म्याटर गर्दो रहेछ। किन तिमीले माया गरेको भए मैले मेरो एफोर्ट लगाएको देख्दैनौ?
मैले तपाईँको लागि, ओ my God, म तपाईँको लाइफमा पैसाको लागि आएँ त्यही सोच्नुहुन्छ?
मेरो एफोर्ट हुँदैन पैसाको लागि भने होइन।
के त?
तिमी जान्छ, हामी त जिउँदो मान्छे हो, ऊ बुझ्दैन क्या।
बस, ल बस,
मैले उसलाई यति धेरै हो रिसाएँ, रिसमा मान्छे आवेशमा आउँछ, तर माया त गरे हो नि त।
गरे हो,
किन बुझ्दैन उसले? उसको लागि एफोर्ट कति गरेँ मैले, यति धेरै एफोर्ट गरेँ, लगाएँ। अरे बाबा बुझ न हो। उसले योभन्दा अगाडिको हुन्छ नि एपिसोड, कति म मायाको कुराहरू गर्न खोज्दा खोज्दा पनि लाइक ऊ तर्केर गयो क्या।
मलाई माया देखाउन आउँदैन, मलाई माया देखाउन आउँदैन।
अनि डक्टरसँग चाहिँ के देखाएको, डक्टरसँग चाहिँ के देखाएको, डक्टरसँग चाहिँ के देखाएको?
यस्तो भयो, लिसन अप, मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नु।
बस न, बसेर कुरा गर न, बस बस।
के भयो भन्दाखेरि यो सोको फर्मेट रहेछ, मलाई पनि थाहा थिएन। मेरो कनेक्सन तपाईँसँग त्यतिखेर राम्रो थिएन because you disrespect me. एउटा छोरी मान्छेलाई तपाईँले अहिले मलाई डिसरेस्पेक्ट गर्नुहुन्छ भने पछि गएर मलाई के गर्नुहुन्छ भन्नु त? म न यताको न उताको हुन्छु। मेरो फ्यामिलीको नि इज्जत छ।
अरे माया हुँदैन, हामी मान्छे हो, जिउँदो मान्छे, दुःख गरेन भने सुख हुँदैन क्या। तिम्रो मम्मी ड्याडीले त सिकाउनु भयो होला नि त, मम्मी ड्याडीले कति दुःख गरेको होला, सङ्घर्ष गरेर यहाँसम्म हुर्काउनु भयो। उहाँहरू पनि फ्लो फ्लो भनेर बसेको भए आज तिमीलाई पढाउनु हुँदैन थियो, लेखाउनु हुँदैन थियो, यत्रो बनाउनु हुँदैन थियो। तर त्यो त मेरो त त्यो पनि छैन के।
तिमीलाई चाहिँ ऊबाट कस्तो खालको माया चाहिएको भन त?
मलाई उसबाट भनेको के अरे, मलाई मैले जतिखेर पनि चुपुक्क परेर हात समातेर किस खाएर त्यो मलाई माया चाहियो होइन के।
कस्तो खालको माया चाहिएको?
मलाई एटलिस्ट हुन्छ नि, when I'm like म जब प्रब्लममा हुन्छु त मलाई एटलिस्ट मोटिभेट देऊ, साथ देऊ। अस्ति पनि म उसलाई माया गर्न खोज्छु, तिमीले के भन्यौ? माया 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 भन्छौ। ए बाबा, म माया गर्न आएको मान्छे, माया खोज्न आएको मान्छेले माया नभने के भन्छ त? Come on baby, let's go for a night भनेर भन्छ। भिडियो भ्लग गरेको
तपाईँ इमेच्योर हुनुहुन्छ। हाम्रो एउटा केही कुरा मिलेन भने तपाईँ मलाई के भन्नुहुन्छ? त जा, म तँलाई छोडिदिन्छु, यस्तो चाइल्डिस बिहेभियर देखाउनुहुन्छ मलाई।
चाइल्डिस बिहेभियर भन्दैन यसलाई। I am a matured person के। म्याच्योर्ड भएर मैले दुःख मैले सुन न सुन, मैले दुःख देखेको छु।
त्यसै मात्र मेच्योरिटी हुँदैन क्या, हुँदैन।
म एउटा तन्नामा सुतेको छु, तिमी छौ?
मैले त्यो देखिनँ भन्दैमा म त्यस्तो खालको हुन्छु त?
म एउटा तन्नामा सुतेको, सुन न, म एउटा तन्नामा सुतेको छु के। तर अहिले मेरो राम्रो भयो भन्दैमा म के के केटी खेलाउन सक्दिनँ भन त?
सक्नुहुन्छ।
पैसा फाल्यो केटी खेलाउन सकिन्छ। म एउटा तन्नामा परिनौ ठिक छ, तर तन्नामा सुतेको मान्छे हो कि म।
म त्यस्तो केटीमा परिनँ नि त।
दुःख भनेको के मलाई थाहा छ के? थाहा छ? आज भोलि गएर हेर त, जाउ त पशुपतिमा गएर हेर त, कति भिख मागेर मान्छेहरू एक छाक खान पुग्दैन, थाहा छ?
I'm sorry.
मलाई केही पनि थाहा छैन, मैले केही पनि देखेको छैन। हेर्नु, त्यो तपाईँहरू दुइटाको कुरा हो।
I'm sorry. I'm sorry.
म पो यहाँ घन्टी बजाउन आए जस्तो पाले बस्न आए जस्तो भयो मलाई। यहाँ ढोकामा पाले बस्छु म यहाँ।
I'm sorry के प्लिज के।
मलाई पानी खान मन लाग्यो,
मलाई थाहा मैले गल्ती गरेँ, I'm sorry नि त।
पानी खान मन लाग्यो मलाई।
कुल डाउन हौ न, किन हो आवेशमा आउनु हुँदैन कि? केही कुरा राम्रोसँग एक्सप्लेन पनि गर्न मिल्छ क्या। अनि पहिल्यै सुरु उठेर चियर सेयर फ्याँक्दिने, अनि केटी मान्छेको पहिल्यै सुरु मन डराइदिने, अनि
मान्छेको
लाइक हुन्छ नि नराम्रो शब्दहरू बोलेपछि त छोरी मान्छेले कहिले पनि त्यो छोरा मान्छेलाई हेर्दैन कि, त्यो छोरा मान्छेसँग फ्युचरै हुँदैन भन्ने हुन्छ क्या। त्यस्तो हुन्छ, सबै कुरा कन्ट्रोल गर्नुपर्छ क्या। बुझ्छु उसलाई पनि, ऊ पनि छोरी मान्छे हो, छोरी मान्छेको फिलिङ्स पनि बुझ्छु। अब म घन्टी बजाउँदिनँ नि त अबदेखिबाट
हात छोड्नु न, हात छोड्नु भने
भनेको मानेको
नमान्नलाई त तेरो हो र। यहाँ आउनु, यहाँ
तेरो मेरो भन्ने कुरा हुँदैन। म तेरो अनि कुरा गर न त राम्रोसँग।
मेरै हो, मेरै हो। देखाएको थिइस् होला नि कनेक्सन।
देखे छैन, केही कनेक्सन देखे छैन मैले, केही थाहा छ अरे हो।
मिसअन्डरस्ट्यान्डिङ मात्र भएको के होइन त, जाँदा हुन्छ। नाइस।
आजभोलि कसैको सबैको राम्रो सोच्दा पनि नराम्रो हुन पुग्छ भने यार, उसकै कुरा सेयर गरिदिइरहेको छु मैले।
किन सुन्नु पर्यो हाम्रो कुरा? त थर्ड पर्सन होस् के।
म त यहाँ घन्टी बजाउन हो, तिमीहरू दुइटाको लफडा हेर्न आएको म यहाँ। पछि लागेको
अब के गर्नु, मलाई त मायाप्रति पनि विश्वासै लाग्दैन कि अब त।
त्यस्तो लुगा लगाएर मेरो फिगर के फिगर छ त्यसको त्यहाँ सबै लुगेको पुग्यो
फिगरको कुरा होइन कि, माया हो नि त। हो, तिमीले कुर्ता सुरुवाल लगाएको छौ, मलाई त एउटा कुरा भन्नु पर्दाखेरि हेर, माया भनेको चिज त विश्वासै लाग्न छोड्यो क्या अब त।
भन न। तिमी चाहिँ माया माया कुरा गर जतिखेर नि, तिमीसँग म यहाँ यस्तो
होइन, मलाई हर्ट भएको छ नि त जोया, जे भए पनि मैले एफोर्ट लगाएको छ नि त।
खै देखाउ त कहाँ हट्यो हेर
किन सबै तिमी एउटा केटी मान्छे हो होइन, मैले पनि गल्ती गरेँ, मैले पनि चेयर फालिदिएको थिएँ होइन। अब कस्तो हुन्छ नि, अब जे भए पनि एफोर्ट लगाएको हो नि त, हरेक चिज गरेँ।
त्यो केटीको।